नमस्ते सबैजनालाई। आज जेठ 23 गते शुक्रबारको नेप्सेको विकली अपडेटमा हजुरहरूलाई स्वागत छ। नेप्सेको विकलीमा कुराकानी गर्दाखेरि नेप्से अहिले नेप्सेको विकली क्लोज 2640.96 मा भएको छ। यो हप्ता मार्केट 52.10 अङ्कले घटेको छ, 1.93%ले मार्केट यो हप्ता घटेको छ। र नेप्से यो हप्ता 29 अर्ब प्लसको कारोबार भएको छ। नेप्सेमा के देखिन्छ भने यो विकलीमा बुलिस पेनेन्ट प्याटर्न बनेको छ। यो प्याटर्नलाई माथितिर ब्रेकआउट गर्छ भने मार्केट यो स्ट्रङ सप्लाई जोन यो एउटा 2800को आसपासै हुन्छ। 2800लाई ब्रेकआउट गर्छ भने नेप्से यो एरिया 3000सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ र 3000लाई पनि ब्रेकआउट गर्छ भने 3200को अल टाइम हाईसम्म जान सक्ने प्रोबेबिलिटी छ। तर 3000लाई ब्रेक गर्यो भने सिधै 3200 जान्छ त जाँदैन, किनभने यो एरियामा लिक्विडिटी छ। लिक्विडिटी छ भनेको मिनिङ यो एरियामा जब 3000को सप्लाई जोन ब्रेकआउट हुन्छ त्यो एरियामा रिटेल ट्रेडरहरू बाई गर्न आउँछ। त्यो एरियामा इन्स्टिट्युसनलहरूले रिटेलरलाई ट्र्याप गरेर केही करेक्सन आएर केही टाइम लङ कन्सोलिडेसन गरेर मात्रै मार्केट 3200 अल टाइम हाई जान सक्ने प्रोबेबिलिटी हुन्छ। र मार्केट बढ्दै गर्दा सिधै बढेर जाने पनि होइन, त्यसमा एक्सटर्नल लिक्विडिटी इन्टरनल लिक्विडिटी दुइटै हुन्छ। र मार्केट घट्दै गर्दा पनि सिधै घटेर आउने होइन, त्यसमा पनि एक्सटर्नल लिक्विडिटी र इन्टरनल लिक्विडिटी हुन्छ। जस्तै मार्केटको बुलिस पर्सपेक्टिभबाट कुराकानी गर्दा यो बुलिस पेनेन्ट प्याटर्न हो। यसलाई माथितिर ब्रेकआउट गर्छ भने यसको हाइट बराबर मार्केट जान्छ भनिन्छ। यसको हाइट बराबर भनेको 3600 भन्दा माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ मार्केटको मिड टर्मको लागि। मिड टर्म लङ टर्मको कुराकानी गर्दाखेरि यसको बुलिस पेनेन्ट प्याटर्नलाई ब्रेकआउट गर्छ भने मार्केट 3600 भन्दा माथि जान सक्ने प्रोबेबिलिटी छ। तर मार्केट बढ्दै गर्दा सिधै बढेर जाने होइन, किनभने 3000लाई ब्रेक गर्छ भने यो एरियामा लिक्विडिटी छ। लिक्विडिटी पाइसकेपछि इन्स्टिट्युसनलहरूले केही ट्र्याप गरेर केही करेक्सन गरेर केही टाइम कन्सोलिडेसन गरेर रिएकुमुलेसन गरेर फेरि मार्केट 3200तिर जान सक्ने प्रोबेबिलिटी छ। र मार्केटले यो पेनेन्ट प्याटर्नलाई ब्रेक डाउन गर्छ भने यो एरियामा इम्ब्यालेन्स छ। यो एरियामा इम्ब्यालेन्स भनेको मिनिङ यो एरियामा ग्याप छ के, यो ग्यापलाई फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। यो भोल्युम ग्याप हो, भोल्युम ग्यापलाई फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी हुन्छ। सपोर्ट भने अब एउटा सपोर्ट यही भइहाल्यो, यो 2550को एउटा सपोर्ट भइहाल्यो। त्यसलाई पनि ब्रेकडाउन गर्यो भने यो पेनेन्ट प्याटर्न बनिरहेको छ, यसलाई ब्रेकडाउन गर्यो भने 2550सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। 2550लाई पनि ब्रेकडाउन गर्यो भने मार्केट यो इम्ब्यालेन्स छ। इम्ब्यालेन्स भनेको 2288सम्म, 2288देखि 2340, 2288देखि 2340मा एउटा इम्ब्यालेन्स छ, ग्याप छ। त्यो ग्यापलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो ग्यापमा इन्स्टिट्युसनलहरूको पेन्डिङ कित्ताहरू छ। जस्तै तिनीहरूले 5 लाख कित्ता बाई गर्न खोजिरहेको थियो भने तिनीहरूको 3 लाख कित्ता मात्रै बाई भएको छ, 2 लाख कित्ता छुटेको छ। त्यो कित्ता फुलफिल गरेर मात्रै मार्केट केही टाइम रेन्ज कन्सोलिडेसन गरेर रेन्जिङ भएर केही टाइम रेन्जिङ भएर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। मार्केटमा दुईवटै प्रोबेबिलिटी छ। यो प्याटर्न एकदम बुलिस प्याटर्न हो, यसलाई माथितिर ब्रेकआउट गर्यो भने मार्केटमा राम्रै र्याली आउन सक्ने प्रोबेबिलिटी छ र यसलाई तलतिर नै ब्रेकडाउन गर्यो भने यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी छ। त्यही भएर हामी दुई साइडको लागि नै प्रिपेयर हुनु पर्यो। मार्केट माथि जान्छ भने पनि हामीले केही स्टकहरू राखेरै बस्नु पर्यो माथि जाँदाखेरि प्रोफिटमा बुक गर्नलाई, र मार्केट केही तल आउँछ भने एड गर्नलाई क्यासमा पनि बस्नु पर्यो। यो एरियामा सबै पैसा एन्ट्री गर्नुभन्दा पनि 50-50 अथवा 50% स्टक राख्ने, 50% क्यासमा बस्ने। माथितिर ब्रेकआउट भयो भने इन्ट्री गरिदिने, तलतिर ब्रेकडाउन भयो भने अथवा केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गरेर यो एरियामा इन्ट्री गर्ने हिसाबले हामी नेप्सेको कुराकानी गर्दा त्यो तरिकाले जान सक्छौँ। र अर्को प्याटर्न भनेको नेप्सेमा के देखिन्छ भने अर्को राम्रो प्याटर्न पनि छ। एउटा बुलिस पेनेन्ट प्याटर्न भयो, अर्को के देखिन्छ कप एन्ड ह्यान्डलको प्याटर्न पनि देखिन्छ विकलीमा। यो चाहिँ कप भयो र यो चाहिँ ह्यान्डल भयो। यो ब्रेकआउट हुन्छ भने मार्केट यसको हाइट बराबर माथि जान्छ भन्ने हुन्छ। यसको हाइट बराबर भने कति हो, मिनिमममा पनि यति मार्केट जान्छ भन्ने हुन्छ। यसलाई ब्रेकआउट हुनु पर्यो, ब्रेकआउट अन्त भोल्युम पनि आउनु पर्यो, 15-16 अर्ब मिनिमममा पनि भोल्युम आउँछ भने मार्केट भनेको 4100 भन्दा माथि जान सक्ने प्रोबेबिलिटी छ, तर टाइम चाहिँ लाग्छ।
1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पनि लाग्न सक्छ, तर यसको ब्रेकआउट हुन्छ भने मार्केट माथि नै जान सक्ने प्रोबेबिलिटी छ। 4100सम्मको हामीले टार्गेट राख्न सक्छौँ। नेप्सेको अबको र्याली बुलको इन्ड भनेको 4100 मिनिमममा पनि हुन्छ, 4100भन्दा माथि नै जान सक्ने प्रोबेबिलिटी देखिन्छ। मिनिमममा पनि 4100 मार्केट जान्छ मिड टर्मको लागि, मिड टर्म लङ टर्मको कुराकानी गर्दाखेरि। र यसलाई ब्रेकडाउन गर्छ भने यो एरियामा आएर केही टाइम रेन्जिङ भएर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। दुई साइडको लागि नै हामी प्रिपेयर हुनु पर्यो। र अब हामी सेक्टरको कुराकानी गर्दाखेरि सेक्टरमा ब्याङ्किङ सेक्टर हेरौँ एकचोटि। ब्याङ्किङ सेक्टरमा सेटअप राम्रै थियो, तर पछिल्लो टाइम माफियाहरूको न्युजहरूले ब्याङ्किङ सेक्टरलाई केही असर गरेको देखिन्छ। यो फलिङ वेज प्याटर्न बनाएको थियो, यो एरियामा पनि फलिङ वेज टाइपको प्याटर्न बनाएको थियो, ब्रेकआउट गर्यो अनि त्यसपछि राम्रो र्याली गएको थियो। यो एरियामा पनि फलिङ वेज प्याटर्न बनाएको छ, ब्रेकआउट गर्यो, रिटेस्ट गर्न रातो क्यान्डलमा आएको छ, रिटेस्ट गरेर माथितिर नै जान खोज्छ भने यो ब्याङ्किङ सेक्टर पनि यो 1750सम्म जान सक्ने प्रोबेबिलिटी छ है। मिड टर्मको लागि, सर्ट स्विङको लागि भनेको 1485 भयो, सेकेन्ड टार्गेट भनेको 1643, त्योभन्दा माथि जान्छ भने 1750सम्म जान सक्ने प्रोबेबिलिटी ब्याङ्किङ सेक्टरमा पनि देखिन्छ। र अर्को माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि यो डेलीको अर्डर ब्लकबाट फर्केको थियो, एमएसएस गरिसकेको छ। एमएसएस गरिसकेपछि पुलब्याकमा हामी बाई गर्न मिल्छ। यो एरियामा बाई गरेर यो एरियामा नि स्टप लस राख्नुपर्ने हुन्छ। 4600 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि हजुरले 4680, 90, 80तिर बाई गर्न सक्नुहुन्छ। टार्गेट भने मैले एउटा त फर्स्ट टार्गेट हजुरले 5050 राख्न सक्नुहुन्छ र त्योभन्दा माथि जान्छ भने यो एरियामा बेरिस फेयर भ्यालु ग्याप छ, 5222देखि 5270को बेरिस फेयर भ्यालु ग्याप, त्यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथिको एउटा बेरिस अर्डर ब्लक पनि छ, त्यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा पनि हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, तर भोल्युम भने विकली भोल्युम भने त्यति अहिले चाहिँ आएको छैन, पछिल्लो टाइम आइरहेको थियो, अहिले चाहिँ भोल्युम ड्राई छ। माइक्रो फाइनेन्स सेक्टर पनि हजुरले हेर्न सक्नुहुन्छ। नबढेको हाई क्याप 1000भन्दा तलको स्टकहरू, स्मार्ट मनीहरू भएको स्टकहरू, स्मार्ट मनीहरूले एकुमुलेसन गरेको, बेस फर्मेसनहरू गरेको, डाउन ट्रेनमा स्टक छ अथवा एडी अथवा ओबिबी अप ट्रेनमा छ भने त्यस्तो स्टकहरू हजुरले पोजिसनल ट्रेडको लागि पनि बाई गर्न सक्नुहुन्छ। र अर्को हाइड्रो पावर हेरौँ। हाइड्रो पावरको विकलीमा कुराकानी गर्दा विकलीमा नेप्सेको 50% भोल्युम हाइड्रो पावर सेक्टरमै आइरहेछ। जस्तै नेप्सेमा कति आइरहेछ भोल्युम एकचोटि हेरौँ। नेप्सेको विकली भोल्युम भने 29 अर्ब प्लसको भोल्युम आएको छ, तर हाइड्रो पावरमा कति भोल्युम आइरहेछ विकलीमा? विकलीमा 14 अर्ब प्लसको भोल्युम हाइड्रो पावर सेक्टरमै आइरहेछ। यो भनेको मार्केट पार्टिसिपेन्ट हाइड्रो पावरमा छ, तर एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भोल्युमको आधारमा। भोल्युम एभरेज भोल्युमको आसपासमा आइरहेछ। सबै सेक्टरहरूमा डिस्ट्रिब्युसन भएको चाहिँ छैन, तर 4-5वटा स्टकहरू एकदम धेरै बढिरहेछ, त्यो स्टकहरूमा चाहिँ डिस्ट्रिब्युसन सुरु भएको जस्तो देखिन्छ। जस्तै राधीमा अबको डिस्ट्रिब्युसनै हुने हो, किनभने हाई भोल्युम आइरहेछ। अब राधीमा डिस्ट्रिब्युसन डाइभर्जेन्सहरू पनि हेर्न सक्नुहुन्छ हजुरले, आरएसआई डाइभर्जेन्स छ कि छैन। अब माथि गयो भने म्यानुपुलेसन गरेर जाने हो, बायरहरू पाएको छैन भने माथि जान सक्ने प्रोबेबिलिटी छ, मजाले डाइभर्जेन्स छ। राधी छ भने हजुरले सेल गर्न सक्नुहुन्छ। आरएसआईमा मजाको डाइभर्जेन्स छ, आरएसआईमा बेरिस डाइभर्जेन्स, राधी छ भने हजुरले सेल गर्न सक्नुहुन्छ, बेरिस डाइभर्जेन्स। अर्को युपिसिएल हेरौँ, भोल्युम पनि हाई भोल्युम आइरहेछ। युपिसिएल पनि हजुरसँग छ भने सेल गर्न सक्नुहुन्छ, किनभने यसमा पनि बेरिस डाइभर्जेन्स, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि आइरहेछ। यस्तो स्टकहरू एकुमुलेसन भएको छैन, डिस्ट्रिब्युसन हुन खोजिरहेछ, म्यानुपुलेसन गरेर माथि लिएर गइरहेछ, किनभने उसले बायर पाइरहेको छैन। जब सप्लाई जोनहरू ब्रेकआउट गरिदिन्छ त्यसपछि रिटेलरहरू ब्रेकआउट भयो भनेर इन्ट्री गर्छ, लिक्विडिटी पाउँछ, लिक्विडिटी पाएपछि डिस्ट्रिब्युसनै हुने हो। जबसम्म लिक्विडिटी पाउँदैन तबसम्म पम्प गरेर माथि लिएर जान्छ, लिक्विडिटी पाउँछ, त्यो एरियामा एक्जिट गरिदिन्छ। टिएमएसमा उल्टो गेम चलिरहेको हुन्छ, यसमा चाहिँ बाई साइड धेरै देखाइदिन्छ, सेल साइड थोरै देखाइदिरहेको हुन्छ, तर प्राइसमा फ्लक्चुएसन हुँदैन। त्यो हेरेर पनि हजुरले टिएमएसबाट पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ, म्याचिङहरू पनि हेर्न सक्नुहुन्छ। यस्तो केसमा म्याचिङहरू पनि गरेर भोल्युम हाई आइरहेको हुनसक्छ। हजुरले डेलीमा गएर म्याचिङहरू फ्लोर सिटबाट हेर्न सक्नुहुन्छ। जस्तै अरू कुन कुन बढिरहेको छ, राधी भयो, युपिसिएल भयो, राधी, युपिसिएल, एनजिपिएल, एकेपिएल, बिपिसिएल। बिपिसिएल हेरौँ अब एकचोटि।
बिपिसिएल अल टाइम हाईलाई ब्रेकआउट गरेको छ। यहाँ त अल टाइम हाई यसलाई क्लियर कट ब्रेकआउट गरेको छ। अल टाइम हाई त होइन, अल टाइम हाई नै ब्रेक, अल टाइम हाई पनि ब्रेक गरेको छ सायद है। अल टाइम हाई चाहिँ यो होला, अल टाइम हाईलाई पनि ब्रेक गरेको छ बिपिसिएलले। अब चाहिँ यसमा रिटेलरहरूले बाई गर्छ, इन्स्टिट्युसनलहरूले सेल गर्छ। अहिलेसम्म आरएसआईमा त्यस्तो डाइभर्जेन्स देखिया छैन। अब एक्जिटको लागि हजुरले के गर्नु पर्यो, सुपर 10 लगाइदिनु पर्यो। सुपर 10 लगाइदिने 10/2 को सेटिङमा, डाइरेक्ट एक्जिट नगर्दा पनि हुन्छ। 10/2 को सेटिङमा सुपर 10 लगाइदिने। सुपर 10ले जहिले सेल दिन्छ, सुपर 10ले जहिले सेल दिन्छ त्यहीले सेल गर्ने। 1 आवरमा सेल, 1 आवरमा एक्जिटको लागि 1 our super 10 लगाइदिनु होला। सुपर 10ले जहिले सेल दिन्छ सेल गर्ने। अहिले सेल नगरे पनि हुन्छ, तर अब चाहिँ डिस्ट्रिब्युसनै हुने हो, एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन हुने हो, स्लोली डिस्ट्रिब्युसन हुन्छ। किनभने अल टाइम हाईलाई ब्रेकआउट गरेको छ, त्यो एरियामा रिटेलरलाई म्यानुपुलेसन गर्न सक्ने प्रोबेबिलिटी हुन्छ। अलर्ट चाहिँ हुनु पर्यो यस्तो स्टकमा, डाइरेक्ट एक्जिट गर्नुभन्दा पनि अलर्ट चाहिँ हुनु पर्यो। हाई भोल्युम आइरहेछ यस्तो स्टकबाट अलर्ट हुनु पर्यो। 1 आवरमा 10/2 को सुपर 10 अथवा इएमएहरू लगाएर त्यसले सेल दियो भने सेल गरिदिने, अथवा हजुरले क्यान्डलहरू नै वेट गर्नुहुन्छ भने 1 क्यान्डल स्ट्राटेजी लगाइदिँदा पनि हुन्छ। 1 आवरमा 1 क्यान्डल स्ट्राटेजी लगाइदिनु, 1 आवरमा 1 क्यान्डल स्ट्राटेजी, रातो सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने त्यसको बिलो क्लोज भयो भने एक्जिट गरिदिने, 1 क्यान्डल स्ट्राटेजी लगाइदिँदा पनि हुन्छ। अर्को कुन आइरहेछ, बिपिसिएल एकेपिएल। एकेपिएल पनि हाई क्याप हो। एकेपिएल कुन एरियामा छ, डिमान्ड जोनमा छ कि सप्लाई जोनमा छ हेरौँ। हाई भोल्युम आइरहेछ सप्लाई जोनको आसपासमा, ब्रेकआउट त गरेको छैन तर हाई भोल्युम आइरहेछ। अलर्ट चाहिँ हुनु पर्यो, एकेपिएलमा पनि अलर्ट हुनु पर्यो। 1 क्यान्डल स्ट्राटेजी लगाइदिँदा पनि भयो। एकचोटि डेलीमा हेरौँ, क्यान्डल चाहिँ राम्रो क्यान्डल बनेको छैन है, ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ। ह्याङ्गिङ म्यान क्यान्डल भनेको सप्लाई जोनमा ह्याङ्गिङ म्यान क्यान्डल बन्नु भनेको पोजिटिभ कुरा होइन, नेगेटिभ कुरा हो। योभन्दा बिलो क्लोज भयो भने हजुर एक्जिट गर्नै पर्यो। 270 बिलो क्लोज भयो भने एक्जिट गर्नु पर्यो। 270 बिलो क्लोज भयो भने एक्जिट गर्नु पर्यो, किनभने ग्यापहरू छ, फेयर भ्यालु ग्यापहरू बनाएको छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी मजाले छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी छ। यो बिलो क्लोज भयो भने एक्जिट गरिदिनु होला। र अर्को कुन छ, बिपिसिएल भयो, एकेपिएल भयो, एनजिपिएल। एनजिपिएल एभरेज भोल्युमभन्दा माथिको भोल्युम चाहिँ आएको छैन। एनजिपिएलमा अहिले हजुरहरू वेटै गर्दा पनि बेटरै होला, अथवा हजुरले सानो टाइम फ्रेममा सुपर 10 लगाइदिनु, सुपर 10ले सेल दियो भने सेल गर्नु। बाईको लागि चाहिँ मिल्दैन है, अहिले यस्तो स्टकहरू बाईको लागि मिल्दैन, बाईको लागि मिल्दैन। एक्जिटको लागि हजुरले सुपर 10 10/2 को सेटिङ लगाइदिनु, त्यसले सेल दियो भने सेल गर्नु, नभयो भने 380 बिलो क्लोज भयो भने एक्जिट गरिदिनु। बाईको लागि चाहिँ यस्तो स्टक मिल्दैन। हाइड्रो पावरको धेरै बढेको स्टकहरू डिस्ट्रिब्युसनमा छ, नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ बाईको लागि। जस्तै अप्पी हेर्न सक्नुहुन्छ, अप्पी हेर्न सक्नुहुन्छ बाईको लागि, किनभने यो बढेको छैन, एकुमुलेसन टाइपको प्याटर्न बनेको छ। यो एकुमुलेसन टाइपको प्याटर्न हो, बढेको पनि छैन। त्यो रादीहरू डिस्ट्रिब्युसन भइसकेपछि यस्तो स्टकहरूमा स्मार्ट मनीहरू आउन सक्ने प्रोबेबिलिटी हुन्छ। जस्तै एचपिसी हेर्न सक्नुहुन्छ, एचपिसी पनि बढेको छैन, फन्डामेन्टल ठिक राम्रै छ। यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, बेस फर्मेसन गरिरहेछ, राम्रो प्याटर्न बनिरहेछ। यो सेम प्याटर्न यो एरियामा पनि बनाएको थियो, त्यसपछि राम्रो बढेको थियो, यो एरियामा पनि त्यो प्याटर्न देखिन्छ। एसएचपिसी पनि केही करेक्सन हुन्छ भने हजुरले हेर्न सक्नुहुन्छ। हाइड्रोमै हेर्ने हो भने यस्तो स्टक हेर्न सक्नुहुन्छ, तर त्यो टुप्पोमा पुगेको धेरै बढेको स्टकभन्दा पनि यस्तो स्टक हेर्न सक्नुहुन्छ। बाई जोनमा चाहिँ छैन यो स्टक, बाई जोनमा आयो भने बाई गर्नु होला, यो एरियातिर आयो भने बाई गर्न सक्नुहुन्छ। 515तिर आउँछ भने एसएचपिसी पनि बाई गर्न सक्नुहुन्छ। र अर्को सेक्टरमै जाउँ, इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो भोल्युम आएको छ। जस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग लगभग एभरेज भोल्युमको आसपासमा भोल्युम आएको छ। र यसमा एउटा कुरा के देखिन्छ भने डाइभर्जेन्स देखिन्छ। यसमा जस्तै एसएमटी डाइभर्जेन्स पनि देखिन्छ। नेप्सेमा लोअर लो बनिरहेछ यो एरियामा, यसलाई म अलिकति ठुलो गरिदिन्छु। यो एरियामा नेप्सेमा लोवर लो बनिरहेछ, पहिलाको लोभन्दा नयाँ लो तल। तर इन्भेस्टमेन्टमा अबको विक चाहिँ हजुरले वाच गर्नुपर्ने भनेको इन्भेस्टमेन्ट भोल्युम पनि एभरेज भोल्युमको आसपास भोल्युम आइरहेछ र डाइभर्जेन्स पनि देखिन्छ, बुलिस डाइभर्जेन्स। यसलाई हामीले के भन्छौँ, एसएमटी डाइभर्जेन्स भन्छौँ।
यो भनेको के हो? नेप्सेले लोवर लो बनाएको छ, तर यसले चाहिँ लोवर लो बनाएको छैन। यो भनेको पोजिटिभ कुरा हो। यो सेक्टरमा अबको हप्ता र्याली आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यही सेक्टरकै स्टकहरू बाई गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, यो भिडियो चाहिँ एजुकेसन पर्पोजको लागि लिनु होला। तर यो सेक्टरमा चाहिँ ट्रेड अपर्च्युनिटीहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, किनभने नेप्सेले लोवर लो बनाइरहेछ, हाइड्रो पावरले पनि लोवर लो बनाइरहेछ, पहिलाको लोभन्दा नयाँ लो तल बनाइरहेछ। हाइड्रो पावरले पनि त्यही डेटबाट हेर्नु पर्यो है, जस्तै जेठ 13बाट हेर्नु पर्यो। जेठ 13बाट हेर्दाखेरि यसले पनि लोवर लो बनाइरहेछ, पहिलाको लोभन्दा नयाँ लो तल। नेप्सेमा के भइरहेछ? नेप्सेमा हेर्नु, नेप्सेमा पनि जेठ 13बाट हेरौँ, उही सेम डेटबाट जेठ 13बाट हिजो हेर्दाखेरि लोवर लो बनाइरहेछ। तर इन्भेस्टमेन्ट सेक्टरमा के देखिन्छ? इन्भेस्टमेन्ट सेक्टरमा जेठ 13बाट हेर्नु पर्यो है, जेठ 13बाट छ नयाँ पहिलाको लोभन्दा अहिलेको लो माथि। यो सेक्टरमा स्मार्ट मनीहरू छ है, स्मार्ट मनीहरूले यो सेक्टरलाई एकुमुलेसन गरिरहेछ, हाइड्रो पावरलाई डिस्ट्रिब्युसन गरिरहेछ, यो सेक्टरलाई चाहिँ एकुमुलेसन गरिरहेछ। जस्तै अब यो सेक्टरमा कुन कुन स्टकहरू छ इन्भेस्टमेन्टमा? HIDCL। अब वाच लिस्टको लागि यसरी स्टकहरू फिल्टर गर्न सकिन्छ। स्टकहरू एभरेज भोल्युमको आसपासमा भोल्युम पनि आइरहेछ, मार्केटले स्ट्रक्चर सिफ्ट पनि गरेको छ, प्याटर्न पनि राम्रो छ। अब बाईको लागि हामीले यस्तो यस्तो स्टकहरू हेऱ्यौँ भने स्विङ ट्रेडको लागि यस्तो स्टक हेर्न सकिन्छ है। के करेक्सन हुन्छ भने सन्डेतिर हजुरले यो एरियामा बाई गर्न सक्नुहुन्छ, 300 देखि 308 को आसपासमा बाई गर्न सक्नुहुन्छ, 308 10तिर बाई गर्न सक्नुहुन्छ। स्टप लस भने हजुरले 300 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट हजुरले मिनिमममा पनि 336 देखि 340 को टार्गेट राख्न सक्नुहुन्छ HIDCL। Watch लिस्टको लागि हजुरले HIDCL भयो है त। र अर्को HIDCLP, HIDCLP पनि एभरेज भोल्युमको आसपासमा भोल्युम आइरहेछ। कुन सेक्टर हो? इन्भेस्टमेन्ट सेक्टर हो। यसलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो अलिकति माथि छ, के करेक्सन हुन्छ भने हेर्नु होला, के करेक्सन हुन्छ भने हेर्नु होला। बोलिन्जर ब्यान्डभन्दा मिड ब्यान्डभन्दा माथि छ कि छैन हेरौँ एकचोटि। बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर आउँदा हजुर बाई पनि गर्न सक्नुहुन्छ है। 205तिर आउँछ भने बाई पनि गर्न सक्नुहुन्छ। यसको टार्गेट भने हजुरले 226 मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 230सम्मको टार्गेट राखेर हजुरले यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। 206तिर आयो भने बाई गर्नु होला। यो च्यानलभन्दा बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ हजुरले। 200 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। अर्को छ निफ्रा। निफ्राको के छ? निफ्रा पनि इन्भेस्टमेन्टै हो। यो बोलिन्जर ब्यान्डलाई हटाइदिउँ। निफ्रामा चाहिँ भोल्युम चाहिँ आएको छैन, भोल्युमको सपोर्ट चाहिँ छैन। एभरेज भोल्युमको आसपासमा भोल्युम आउँछ भने यो स्टकमा पनि हेर्न सकिन्छ। अहिलेको लागि बेस्ट चाहिँ त्यो दुईवटा स्टक देखियो है, HIDCL र HIDCLP देखियो। अर्को CHDC के छ हेरौँ। CHDC पनि खासै देखिएन है। CHDCमा पनि डिस्ट्रिब्युसनै हुन खोजे जस्तो देखिन्छ है। यो एरियाभन्दा बिलो क्लोज भयो भने त हजुरले एक्जिट गर्नै पर्यो। यो एरिया बिलो क्लोज भयो भने एक्जिट गर्नु पर्यो। 2492 बिलो क्लोज भयो भने चाहिँ CHDCबाट एक्जिट गर्नु होला। बाईको लागि चाहिँ अहिले नहेर्नु होला CHDC। अर्को हाथवे छ, हाथवे इन्भेस्टमेन्ट सेक्टर हो। बरु हाथवे चाहिँ हेर्न सकिन्छ है बाईको लागि, हजुरले हाथवे हेर्न सक्नुहुन्छ। भोल्युम चाहिँ आएको छैन, ट्रेडको लागि भोल्युम चाहिन्छ हामीलाई। स्विङ ट्रेडको लागि भोल्युमको कन्फर्मेसन चाहिँ छैन, तर डिमान्ड जोनमा चाहिँ आउन लागेको चाहिँ छ। एउटा यो एरियातिर आउँछ भने पर्फेक्ट बाई जोन चाहिँ हाथवेमा हुन्छ, र ट्रेडको लागि चाहिँ हजुरले भोल्युम वेट गर्दा बेटर। र यो एरियातिर आउँछ भने पर्फेक्ट बाई जोन हुन्छ है। यो एरियातिर आउँछ भने पर्फेक्ट बाई जोन हुन्छ। यो 1084 बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले केही करेक्सन हुन्छ भने बाई गर्न सक्नुहुन्छ यो एरियामा। तर स्विङको लागि भन्दा पनि मिड टर्मलाई बेटर होला यो स्टक चाहिँ। तर स्टप लस राख्नु होला, यत्रो धेरै बढिसके स्टकमा रिस्क पनि हुन्छ, स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। तर अहिलेको लागि दुईवटा स्टक इन्भेस्टमेन्टबाट दुईवटा HIDCL र HIDCLP हेर्न सक्नुहुन्छ है। र अर्को डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। डेभलपमेन्ट ब्याङ्क यो च्यानललाई ब्रेकआउट गरेको छ।
तर भोल्युम एभ्री भोल्युम भने त्यति राम्रो भोल्युम आएको चाहिँ छैन अहिले। ब्रेकआउट रिटेस्ट त्यसपछि माथि जान खोज्छ भने हामी हेर्न सक्छौँ। त 1000भन्दा माथिको लो क्याप भन्दा पनि मिड क्याप हाई क्याप 300, 300, 400, 300, 400को आसपासमा भएको जिबिबिएलहरू हेर्न सक्नुहुन्छ। स्विङलाई भन्दा पनि मिड टर्मलाई हेर्नु होला। यस्तो स्टक एकोमोडेसन टाइपको प्याटर्न बनाएको छ, प्याटर्न राम्रो प्याटर्न बनाएको छ। यो टाइम लाग्ला, केही टाइम लाग्ला, अहिले भोल्युम छैन तर जान चाहिँ माथि नै जान्छ। यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। मिनिमम पनि हजुरले 475सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। अर्को एसएडिबिएल हेर्न सक्नुहुन्छ, एसएडिबिएल पनि हेर्न सक्नुहुन्छ, एसएडिबिएललाई पनि हेर्न सक्नुहुन्छ बाईको लागि। र अर्को केएसबिबिएल पनि हेर्न सक्नुहुन्छ, अर्को केएसबिबिएल पनि हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कबाट है। र अर्को म्यानुफ्याक्चरबाट जाउँ। म्यानुफ्याक्चरमा यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनेको छ, यसलाई ब्रेकआउट हुन्छ भने हामी इन्ट्री गर्न सक्छौँ। यो एरियालाई ब्रेकडाउन गर्छ भने केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यो 7150 बिलो क्लोज हुन्छ विथ भोल्युम भने हामीले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। बाईको लागि चाहिँ 7320 भन्दा माथि बस्छ भने हामीले एक बाई गर्न सक्छौँ। टार्गेट भने हामीले 7990सम्मको टार्गेट राखेर यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो, बुलिस प्याटर्न हो, यसलाई माथितिर ब्रेकआउट गर्छ भने हामीले बाई गर्न सक्छौँ, तलतिर ब्रेकडाउन गर्छ भने हामीले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र अर्को अदर्सतिर जाउँ। अदर्स कुन एरियाबाट फर्केको छ? यो एउटा अर्डर ब्लक हो, तर भ्यालिड अर्डर ब्लक चाहिँ होइन, प्रिभियस क्यान्डलको लिक्विडिटी चाहिँ लिएको छैन। यो एरियामा आउँदाखेरि हजुरले केही इन्ट्री गर्न सक्नुहुन्छ। भोल्युम ड्राई छ, केही करेक्सन हुन्छ भने यो एरियातिर आउँदाखेरि इन्ट्री पनि गर्न सक्नुहुन्छ। स्विङको लागि चाहिँ कन्फर्मेसन वेट गर्नु होला। स्टकमा ट्रेन्ड लाइनहरू ब्रेकआउट, मार्केट स्ट्रक्चर सिफ्ट त्यो गरिसकेपछि मात्रै इन्ट्री गर्न सक्नुहुन्छ। अहिले स्विङको लागि त्यति राम्रो सेटअप भइसकेको चाहिँ छैन, ब्रेकआउट गरेको चाहिँ छ। ब्रेकआउट रिटेस्ट यो एरियामा रिटेस्ट गरेर माथितिर फर्किन्छ भने हामीले इन्ट्रीको लागि पनि हेर्न सक्छौँ, तर भोल्युमको कन्फर्मेसन चाहिँ चाहिन्छ हामीलाई। अर्को स्टक, अर्को सेक्टर ट्रेडिङ। ट्रेडिङमा अहिले त्यति राम्रो मोमेन्टम छैन। होटलतिर जाउँ। होटलमा पछिल्लो टाइम राम्रो भोल्युम आइरहेको थियो। होटल बरु हेर्न मिल्छ, केही करेक्सनमा भयो भने मात्रै हेर्न मिल्छ, अहिले चाहिँ वेट गर्दा बेटर होला। 6533, 6550तिर आउँदा, 6533तिर आउँदाखेरि होटल सेक्टर पनि बाई गर्न सक्नुहुन्छ, तर स्टप लस राखेर बाई गर्नु होला। यो बिलो क्लोज हुन्छ भने 6309 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले यो एरियामा बाई गर्न सक्नुहुन्छ। 6530तिर आउँदाखेरि होटल सेक्टर पनि बाई गर्न सक्नुहुन्छ। जस्तै होटलमा पनि एसएचएल हेर्न सक्नुहुन्छ, किनभने यसको बिजनेसहरू राम्रो छ। एसएचएलहरू हेर्न सक्नुहुन्छ। एसएचएल के करेक्सनमै बाई गर्नु होला। यो एरियातिर आउँदा बाई गर्न सक्नुहुन्छ र यो एरियातिर आउँदा बाई गर्न सक्नुहुन्छ एसएचएललाई। 515देखि 530को आसपासमा आउँदा एसएचएल बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। 500 बिलो क्लोज भयो भने स्टप लस राख्नु होला। 515को आसपासमा बाई गर्न सक्नुहुन्छ एसएचएल। आजलाई यति नै भने। हाम्रो सेक्टर सबै सेक्टर एनालाइसिस भयो र कुनै स्टकहरू पनि मैले एनालाइसिस गरेँ, त्यो स्टकबाट सबैभन्दा बेस्ट अबको विकलाई इन्भेस्टमेन्ट सेक्टर हुनसक्छ। त्यसबाट दुईवटा स्टकहरू राम्रो देखिरहेछ, त्यो स्टकहरू हजुरले ट्रेडको लागि क्याच गर्न सक्नुहुन्छ। र हजुरहरू हामीसँग सँगै जोडिएर हामीसँग सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र हाम्रो फ्री टेलिग्राम ग्रुप छ, त्यो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट सिधै जोडिन सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र हजुरहरूलाई राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब चाहिँ गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र राम्रो लाग्छ भने हजुरले सेयर पनि गर्न सक्नुहुन्छ।